99 वर्ष, यो अक्टोबरमा 100 वर्ष पुग्नु हुँदैछ। यस्तो राम्रो जानकारी दिनुभयो, यो त हाम्रो लागि एउटा गर्वको कुरो हो। यो तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुपर्ने हो है, किनभने अब 99 वर्ष पुगेको वृद्ध हाम्रो अङ्कलले टाइगर हिल जस्तो जङ्गलमा गएर इन्फर्मेसन दिनु, जानकारी दिनु भनेको यो खेलाइचीको कुरो चाहिँ होइन है। बिचरा अङ्कलको प्यान्टहरू पनि हेर्नुहोस्, यहीँ यस्तो मैला मैला भएको छ है। अब यो सबैले गर्नु पनि सक्दैन है, तपाईँहरूले पनि सोचेर हेर्नुहोस्। अब हामी त 70 पनि काट्छौँ काट्दैनौँ है, हामी यहाँ जति यहाँ साथीहरू पनि हाँस्दैछ है, हामी 70 पनि मुस्किल छ। तर अब यहाँ अङ्कलले 100 वर्ष पुग्नु केही महिना छ। अब जङ्गल, अब टाइगर हिलको त्यस्तो डरलाग्दो घना जङ्गलभित्र गएर त्यस्तो अप्ठ्यारो बाटो तपाईँहरूले त्यो पहिला भिडियोमा हेर्नुभयो होला, त्यस्तो ठाउँमा गएर हामीलाई यस्तो जानकारी दिनुभयो है।
यहाँनिर मुनि ढुङ्गा छ।
ढुङ्गा है?
1 फिट बाई 1 फिटको ढुङ्गा छ त्यहाँ। त्यसको मुनि माथि देउरो छ, पानी छिर्ने जग्गा सानो सानो उ छ रबरको, त्यो लगाएको छ। त्यहाँबाट पानी छिरेर गएपछि चाहिँ नम्बर 1 सेक्सन खुला, यो खुला गरेर यो दुइटा बन्द गऱ्यो भने यतापट्टि पानी आउँछ। नम्बर 1 को इनलेट भन्छ, यो खुला हुनुपर्छ। यो आउटलेट भन्छ, यो बन्द हुनुपर्छ। यो इनलेट, यो आउटलेट। पानी आएकोदेखि यो इनलेट भएर भित्र पस्छ। यो क्लोज भएपछि चाहिँ पानी भित्र जान्छ। भित्र गएर आएर उयो आधीसम्म यो हरिजेन्टल फिल्टर हो। यो पानी आएको त्यहाँ त्यो बन्द गऱ्यो भने पानी फर्किन्छ।
पानी फर्किन्छ।
उयो पल्लोपट्टि फर्किन्छ।
यहाँ हामी देखाउने कोसिस गरिरहेको छौँ।
उतापट्टि, उँभो भित्रपट्टि।
बिचरा यहाँ भाइहरूले धेरै।
10 इन्ची चाहिँ फेरि यो हो।
नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूलाई मैले हाम्रो सिङचेल धापको इतिहास है, हाम्रा 99 वर्ष जो अक्टोबरमा 100 वर्ष पुग्नु हुँदैछ, हाम्रा अङ्कलबाट सुनाएँ है। तपाईँहरूलाई धेरै मन पराउनु भयो, माया दिनुभयो। त्यसले गर्दाखेरि मैले यहाँ जो सिङचेल धापको पानी फिल्टर भएर यो अहिले म उभिएको यो हो हाम्रो जोरबङ्गलाको फिल्टर हाउस है, पम्प हाउस पनि भन्छ। यो मैले सेकेन्ड भागमा राखेको थिएँ, किनभने त्यो भिडियो धेरै लामो भएको थियो। त्यसले गर्दा आज म यो भिडियो सेकेन्ड भागमा देखाएर तपाईँहरूलाई यो ब्रिटिस टाइमको पम्पहरू देखाउन गइरहेछु। अनि अस्ति म भिडियो बनाएर आउँदाखेरि यो बाटो भएर आएको हो, यो ब्रिटिसकालीन घोडा हिँड्ने बाटो है। त्यस समयमा 1938तिर ब्रिटिसहरू चाहिँ यो बाटो भएर हाम्रो चिम्नी हुँदै खरसाङ जान्थे अरे। अनि त्यही बाटो अब अहिले यस्तो छ है। अनि त्यस समयमा हाम्रो सिङचेल धाप 1910मा बनिएको नर्थ लेक अनि 1932मा बनिएको साउथ लेकको भिडियो मैले हजुरहरूलाई देखाइहालेँ। अब म यो उकालो जाँदैछु, त्यही भिडियोसँग रिलेटेड। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, अति नै सुन्दर अनि ऐतिहासिक बनिएको छ। अनि यो तेर्सो गयो भने हामी पर जोरबङ्गला पुग्छौँ है, जोरबङ्गला पुग्छौँ। त्यसकै माथिल्लोपट्टि यो बाटो भएर जाँदैछु जहाँ अङ्कलहरू जानुहुँदैछ। यो हो हाम्रो ब्रिटिसकालीन फिल्टर हाउस, जसलाई हामीले दार्जिलिङवासीहरूले यही फिल्टरबाट पास भएको पानी खाएर अहिले जीवित छौँ है। त्यो ठाउँमा जाँदैछु, तपाईँहरू हेर्दै जानुहोस् है। फाइनली म त्यो ठाउँमा आइसकेको छु। अनि सर्वप्रथम यहाँ एउटा बोर्ड छ ब्रिटिस टाइममा लेखिएको, त्यो पनि काठले लेखिएको छ है। यहाँ साथीहरू उभिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् त, यहाँ लेखिएको छ फिल्टर हाउस। यो चाहिँ काठले लेखिएको हो अनि यो ब्रिटिस टाइमको हो है। अनि यो भित्र जानुभन्दा अगाडि म बाहिरबाट गएर अर्कोपट्टिबाट देखाउँछु तपाईँहरूलाई है। मौसम पनि आज एकदमै पानी नपरे पनि बादलहरू ढाकिरहेछ र पनि मौसमले साथ दियो हामीलाई है। यो पाइप देख्नुहुँदैछ तपाईँहरूले, यो सबै ब्रिटिस टाइमको हो है। यहाँ अङ्कलले के भन्नुहुँदैछ?
त्यहाँबाट आएको 30वटा स्प्रिङको पानी लेकमा आएर, लेकबाट पनि चालिएर ग्रेडियन्ट बन्दै भएर आएर त्यहाँदेखि ऊ यता सप्लाईमा आइपुगेको छ। एउटा 9 इन्ची छ, एउटा 8 इन्ची, 9 इन्ची पल्लो, 8 इन्ची हो।
9 इन्ची र 8 इन्ची, यो 8 इन्ची।
यो 8 इन्ची अङ्कल,
त्यो 8 इन्ची पल्लो, 9 इन्ची
तल 9
9 इन्ची।
हो।
अनि अङ्कल यसले चाहिँ के काम गर्थ्यो?
यो पानी आएको त्यहाँ त्यो बन्द गऱ्यो भने पानी फर्किन्छ।
पानी फर्किन्छ। स्टक भनौँ अहिलेको।
30वटा कर्प उसको पानी त्यही हो, स्प्रिङको पानीहरू।
स्टक फर्किन्छ नि स्टक।
यो 9 इन्चीको, यो 8 इन्चीको, यो 9 इन्ची,
यो चाहिँ त्यो 9 इन्ची, यो 8 इन्ची।
आउनु सिधा
पिएचईको पानी पनि यसमा छ। यसमा 8 इन्ची त्यो ट्युब खोलेपछि छ्यार्दा त्यहाँदेखि 8 इन्ची भएर आएर यो यता बाइपास जान्छ।
उयो माथिको नि भनिदिनु न फेराइलको।
यो 8 इन्ची
यताबाट है।
यो बाइपास ऊ त्यसो स्टप त्यो बन्छ अहिले। अझ यो यहाँभित्र भएर गएर यहाँ निस्किन्छ, यहाँ निस्किन्छ। यो 9 इन्ची यहाँ निस्किन्छ। यहाँ स्टपै छ।
यो भित्र पनि स्टकै छ है।
यो 8 इन्चीको पानी, यो 9 इन्ची हो।
यो 8 इन्चीको है, यो चाहिँ 9 इन्चीको।
9 इन्ची। अब यसभित्र उयो फाट्दैन, उयो पल्लोपट्टि फाट्दैन,
स्टपलाई हामी त्यहाँ देखाएर यहाँ हामी देखाउने कोसिस गरिरहेको छौँ है, तपाईँहरूले हेर्नुहोस्।
उतापट्टि उँभो भित्रपट्टि।
बिचरा यहाँ भाइहरूले धेरै।
10 इन्ची चाहिँ फेरि यो हो,
यहाँ हेर्नुहोस्, यो पनि स्टक हो।
यो 10 इन्ची हो। अच्छा, यो आएको चाहिँ यो 4 इन्ची,
यो 10 हो, यो चाहिँ 10 इन्ची है, यो चाहिँ 4 इन्ची
यो 4 इन्ची आएको चाहिँ यहाँको लोकल पानीहरू, अघि मैले स्प्रिङ भने नि, त्यो पानी यसमा आएको छ।
के के सिस्टम यहाँ चक्का हेर्नु त, आम्मा।
यहाँ पनि छ चक्का छ।
4 इन्ची चाहिँ हो त्यो हो।
खोल्दैन त्यहाँ अलिकति चक्का दिएको थियो न।
हुन्छ त्यो हुँदैन, जाम भयो नि है।
त्यहाँ सक्दैन नि, रेन्ज ब्रिटिस टाइमको छ।
ल भयो, 8 इन्ची, 9 इन्ची,
10 इन्ची।
यो 4 इन्ची है,
10 इन्ची उपर। ओ
10 इन्ची उयो,
यो पर 10 इन्ची।
10 इन्ची भनेको 10 इन्ची पानी जाने।
हजुर,
त्यसमा कम्बाइन पानीहरू यसमा आएर बस्छ। अब यहाँ आएपछि चाहिँ सबै पानी यहाँ जम्मा भएपछि यो पानी फेरि फिल्टरमा पर्छ। अब
उयो माथिको
यो चाहिँ यसको ग्यास जाने पानीहरू हो, यो उतिबाट भित्रको पानी।
ग्यास
यो चाहिँ के हो अङ्कल? यो
यो एयरवेल अहिले बन्छ,
ए एयर यसलाई चाहिँ के भन्थ्यो?
एयरवेल।
एयर बल,
ए एयर बल। यो चाहिँ ब्रिटिस टाइमको है।
एयर बल।
यो पानी चाहिँ यहाँनिर यो 8 इन्ची, 9 इन्ची, 10 इन्चीमाबाट चाहिँ भित्र पस्दैछ
यो क्वार्टर हो,
यो अङ्कल है।
स्टाफ क्वार्टर, म्याच क्वार्टर भन्नुहोस् न। यो ब्रिज हो, माथि पस्ने जग्गा आउँछ।
यो पनि
हाम्रो साथी यहीँबाट लडेर मरेको, उत्योबाट,
यहाँबाट है अङ्कल, यहाँबाट तल झरेको।
हजुर हजुर
त्यहीँबाट तल झऱ्यो, काठ कुहिएको रहेछ, डबुहरू गममा गाडिएर ठडाइ भयो।
बाबु भित्र
अच्छा, अब यहाँभित्र बन्छ होला,
अब भित्र खास चाहिँ यहाँ भित्रको बनाउनु छ अब मेन चाहिँ भित्रको। अब
हेर्दैछौँ अगाडि है, हेर्दै जानुहोस् तपाईँहरू पनि। गोल्डन अब फिल्टर हाउस यहाँ हो।
यो खम्बा पनि खेल्नु, यो ब्रिटिसको खम्बा हो, यो ब्रिटिस टाइमको। हेर्नुहोस् न यहाँ, अब हेर्नुहोस् है, हेर्नुहोस्
भन्नुहोस्, हेर्नुहोस्,
खास तपाईँको यो चाहिँ यहाँ
आउनुहोस्।
इन्डियाले बनाएको, ब्रिटिसले बनाएको, इन्डियाको यो
यो चाहिँ सबै ब्रिटिसको टाइममा बनाएको है।
पम्प ब्रिटिसको पम्प हेरेर न अहिले सिज भएको यो पम्प के, अब यहाँबाट बताउनु यो ब्रिटिसको।
अब ब्रिटिसले बनाएको यो 10 पाउन्डको पावरको यो मोटर छ। यो 15 इन्ची हो। यो 15 इन्ची अहिले पुरा खुला छ। जब 10 इन्ची, 9 इन्ची, 8 इन्ची जङ्गलको पानी सब यो 10 इन्चीमा बस्छ यसमा। अन्त यो यसलाई खोलिदियो गरेपछि चाहिँ यो पानी घुमेर यहाँबाट भएर गएर फिल्टरमा पस्छ, बुझ्नुभयो?
यहाँबाट यस्तो आएर चाहिँ यहाँबाट माथि चढेर है
फिल्टर भनेको यो ट्याङ्की हो क्या।
अब फिल्टरमा पस्यो, फिल्टर नम्बर 1मा पस्छ।
यो ट्याङ्कीमा पस्दैछ है।
यहाँको चाहिँ ब्लेजिङ यहीँ हाल्ने गरेको थियो पहिले, अहिले यो खतम भयो।
पहिला चाहिँ यो है
यो उसको के अरे के आलमको आलम त्यहाँ के हो पर बस्छ, यो अहिले छैन, खतम भयो।
आलाम
अब ग्यासको चाहिँ यहाँ छ, यी
ग्यास क्या,
यहाँ रहेछ नि त है।
एउटा पल्लो फुल ग्यास छ, तर एक्सपायर हुन आँटेको छ त्यो। यो सब एक्सपायर हुन आँटेको छ, पर्खिन आँटेको छ।
अहिले पनि काम गर्छ
यो पानीको किराहरू मार्ने,
पानीको किरा मार्ने
किरा मार्ने ग्यास हो यो। यो अहिले चल्दैछ, उयो एउटा पुरै छ, फुल छ, त्यो
अहिले पनि राम्रै छ।
छ अहिले पुरा छ, तर यो युज छैन,
यो भित्र छ अरे माथि।
यो बन्द भएको छ, चलाउँदैन त्यसलाई, यो पनि चलाउँदैन।
यो पनि आधी छ, चलाउँदैन है।
ऊ मिटर त यहाँ छैन, यहाँ मिटर थियो सब खायो यिनीहरूले। ऊ यहाँ उ त्यो थियो, त्यो पनि छैन, मिटरै थियो त्यो पनि।
हजुर
ऊ अब यो 10,000को पावरले पम्प चलेपछि त्यो पानी यसरी घुमाएर यहाँ बनाइदिन्छ। यी म त्यो त्यसरी डाइरेक्ट गरेको छ।
हजुर
पहिले म हुँदा त सबै मैले बनाउँथेँ, योहरू म उयोहरू गर्थेँ, यो सबै खोल्थेँ, ब्यारिङहरू बनाउँथेँ।
हजुर हजुर हजुर।
यो पानी आयो आयो यहाँबाट हेर्छ, हेर्ने जग्गा हो यो। यो अहिले यो पनि बन्द भएछ। अब त्यो पानी यहाँ पस्छ।
यो पानी चाहिँ यहाँबाट आएर खोलेपछि चाहिँ यो घुमेर चाहिँ यसरी चाहिँ माथि भएर यहाँबाट यता पस्दैछ। हेर्नुहोस् त, यो तपाईँहरूले पाइप देखिराख्नु भएको छ यहाँ है। यता अङ्कल, यता अगाडि चाहिँ
अब यो पानी आएको चाहिँ अहिले हेर्ने जग्गा चाहिँ यहाँ मात्रै छ। खोल्दै कत्रो पानी आउँदैछ, कन्डुटको पानी पर पुग्छ 50,000को पानी।
आम्बो
अब आएपछि नम्बर 1मा पस्यो। नम्बर 1को इनलेट भन्छ यो खुला हुनुपर्छ। यो आउटलेट भन्छ यो बन्द हुनुपर्छ। यो इनलेट, यो आउटलेट। पानी आएको चाहिँ यो इनलेट भएर भित्र पस्छ। यो क्लोज भएपछि चाहिँ पानी भित्र जान्छ। भित्र गएर आएर उयो आधीसम्म यो हरिजेन्टल फिल्टर हो। यसमा तल यहाँनिर मुनि ढुङ्गा छ,
ढुङ्गा है
1 फिट बाई 1 फिटको ढुङ्गा छ त्यहाँ।
भित्र।
त्यसको मुनि माथि देउरो छ, पानी छिर्ने जग्गा सानो सानो उ छ रबरको, त्यो लगाएको छ। त्यहाँबाट पानी छिरेर गएपछि चाहिँ नम्बर 1 सेक्सन खुला, यो खुला गरेर यो दुइटा बन्द गऱ्यो भने यतापट्टि पानी आउँछ, यतापट्टि भित्र पस्छ। अगर यो भरिभरि भएपछि यसलाई बन्द गरेर यसलाई ओपन गरेर यो बन्द छ भने यो गएर मिचमा पस्छ, मिडियममा, बिचमा पस्छ। बिचमा पसेर त्यही अघि राखेको सानो देउसी जस्तो उसमा पित्तलको आउँथ्यो पहिला, अहिले छैन, प्लास्टिकको छ हो। त्योबाट पानी यसो लगेर आएपछि त्यो ढुङ्गाकोबाट छिरेर बलुवा दिएको हुन्छ फेरि पुरा यहाँ बलुवा हुन्छ, बलुवाको बादमा फेरि चुर हुन्छ, चुरको बादमा एक नम्बर बलुवा, त्यहाँदेखि फेरि चुर हुन्छ पुरा।
पुरा सिस्टमेटिक तरिकाले।
चुर हालेपछि त्यहाँदेखि फेरि माथिबाट मेन बलुवा हुन्छ। त्यसको बादमादेखि चाहिँ त्यहाँबाट पानी झरेपछि त्यो पानी चुहुन्छ, चुहेको पानी चाहिँ यसमा आउँछ। र त्यसो गरेपछि अब यो फोरको पालो आयो, यो दुइटालाई अन गर्यो, नम्बर 4 इन गर्यो भने पल्लो छेउमा फ्याँक्छ उतापट्टि पानी भुर्र भएर उम्लिन्छ। अनि त्यो डम्मै भरिसकेपछि चाहिँ पछि यसलाई पनि खुला, यो पनि खुला राखेर ड्रेनलाई अब त्यो मैला फ्याँक्नुको लागि ड्रेनलाई ओपन गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, यसलाई ओपन गर्नुपर्छ। Inlet close, drain open. बादमा त्यो भइसकेपछि के हो त भनेपछि पानी राम्रो भयो भएन, यताको पानी कस्तो छ, यो भएको मैला पानी, यसलाई ओपन गरेपछि यो पानी यहाँ झर्छ। अगर त्यसको लागि पनि भएन भने यो स्टोपलाई खोलेपछि परदेखिको पानी, परदेखिको पानी सबै मैला झोडामा बग्छ, बुझ्नुभयो? यो नम्बर 1 क्लियर। अब यो ओपन भएपछि पुरा पानी सप्लाईमा जान्छ, हो, दार्जिलिङ जान्छ, त्यहाँनिर दार्जिलिङको लागि। 2 नम्बर पनि सेम त्यही हो।
यो सबै अङ्कल ब्रिटिस टाइमको हो अङ्कल, ब्रिटिस टाइमको अङ्कल यो है।
यो सब कम्पनी ब्रिटिस टाइमको उ यहाँ लेखेको छ, कुन सालमा जन्मेको यहाँ हेर्नुहोस् माथि हेर्नु।
1938। उहाँ अझै उहाँ हेर्नुहोस् न, अझ उहाँ क्लियर छ।
जेवेल 1938 है, 1938।
कति?
1938 हजुर। यहाँ हेर्नुहोस् न, यहाँ।
लाउनुहोस् त साथी पक्रेर।
यो भन्दा पनि अझ उहाँ हेर्नुहोस् न, अलिक यहाँनिर अझै लाइट हुँदैन होला कि, यता आउनुहोस् न, यता आउनुहोस् अलिक। यहाँ हेर्नुहोस् न, यहाँ क्लियर
1938।
हजुर,
छ यहाँ। हेर्नुहोस् न,
नम्बर 2, नम्बर 2 पनि पोजिसन त्यही हो।
1938।
पानी बगेपछि अन्त राम्रो पानी भएपछि यसरी जाँदैछ, यो पानी सप्लाई जाँदैछ।
सेम प्रोसेस।
फिल्टर भएको मैला पानी त्यहाँबाट
अब यो त मेन्टेन नभएर यसो चुरे भएको,
यो यसलाई ट्याङ्की पछाडि हेर्नु न,
यो बोक्नु।
माथि हेर्दैछ। त्यो पानीको चाहिँ मिटर चाहिँ उयो है, हेर्नुपर्ने।
यहाँनिर यस्तो गरेर हेर्थ्यो क्या यहाँनिर।
अहिले त काम गर्दै कोही गर्छ कोही गर्दैन,
यो पुरा अहिले त काम गर्नु छोड्यो नि यिनीहरूले पुरा।
सब लेख्छ। यो बोर्ड भइगयो, यो भइगयो, यो भइगयो। नम्बर 4 पनि सेम त्यही हो, एउटै हो, एकै सालको हो। नम्बर 3 हो यो, नम्बर 4 यो यही हो, सेम सेम सब काम गरेर एउटै हो। अब यो पानी चाहिँ पल्लो फिल्टरमा हाल्नुपर्छ भने चाहिँ यो खुला हुनु पऱ्यो। यो चाहिँ एक्स्ट्रा फिल्टर हो, पिएचईले बनाएको फिल्टर यो हो।
इन्डियन है।
इन्डियाको हेर्नुहोस् न, इन्डियन हेर्नुहोस् न।
यो
यहाँदेखि चाहिँ यो पर पाता चाहिँ ब्रिटिसको
ऊ माथि के छ,
हजुर,
1938मा जो बनाएको है। अनि यहाँदेखि यो चाहिँ इन्डियन।
यो चाहिँ इन्डियाको, इन्डिया यहीँ छ त, लेखेकै छ।
यो चाहिँ ऊ माथि छ, हेर्नुहोस्, ऊ माथि।
यो पनि हेरौँ न अङ्कल है। यो साल लेखेको छ
साल लेखेको छ। अब ब्रिटिसको यो चाहिँ फेरि
योभन्दा चाहिँ यसको लेन्थ अलिक कम्ती छ, वा ओजन उस पनि कम्ती हुन्छ।
सुनिहाल्नु
अब त्यो पानी चाहिँ यहाँबाट गएर यो पानी दियो भने यहाँ भर्छ। अगर यो पानीलाई दिएन भने अर्को तलबाट हाल्छ भने चाहिँ यो ओपन गर्नुपर्छ, यो पानी यताबाटको पानी यहाँभित्र पस्छ। बुझ्नुभयो?
यो भित्र पस्छ। यसको चाहिँ अलिक कम्ती छ, यसको चाहिँ क्यापेसिटी कम्ती अङ्कल।
यो चाहिँ उताबाट आएको पानी पनि छ अहिले त्यसलाई बन्द गरेर यहाँको पानी भित्र पस्दैछ। आलम हो त्यो, आलमको ट्याङ्की पर राख्छु।
यहाँ चाहिँ के गर्छ नि?
यहाँ आलाम हाल्ने हेर्नुहोस् न, अब हेर्नुहोस् त्यसको लक हेर्नुहोस् न, लक सिस्टम यो हो नि, यो खुल्यो होइन,
ट्याङ्की त्यही हो।
मैला छैन होइन। यो यसो गरेर यहाँ लक गरिदियो, यहाँ लक गरेपछि यो हालेपछि यहाँ लक हुन्छ, यो गरेपछि लक हुन्छ क्या। अन्त जाम भइसक्यो,
अब यसको वास गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट छ।
जाम भइसक्यो।
भित्रको खोल्दाखेरि यसलाई खोलिदियो भने मात्रै वासमा झर्छ पानी। यो भइसक्यो। अब यो पानीलाई अझ तिमीले के गर्छौ भने बढाउनु छ भने रम्मीको पानी यसमा यो खोलेपछि यहाँभित्र पर्छ रम्मी यता।
हजुर हजुर, रम्बीलाई है। त्यो पानी पनि आउँछ यहाँ है,
त्यो पानी पनि आउँछ।
रम्बीको पनि।
रम्मीको पानीको फिल्टरै यो।
तल चाहिँ रम्बी चारपट्टिबाट पो आउँदो रहेछ त है।
अब यो सबै पानीको लागि यहाँ आएपछि, बगेर आएपछि यहाँ 15 स्टप, ठुलो स्टप यो हो, मेन स्टप
15 लेखेको हेर्नुहोस् न, देखाउनु।
15 इन्ची स्टप हो यसलाई। अब यो खुला भएपछि खुलाको खुला चाहिँ पानी गएको गएकै छ। अब यहाँदेखि उँभो सप्लाई हुन्छ। यो 2 इन्चीको सप्लाई हो गुम।
घुम जाने पानी।
अब हजुर यो गुममा जान्छ।
यो गुम जान्छ अङ्कल पानी, गुम जाने पानी हो
यो 6 इन्चीको स्टप हो।
यो। यो चाहिँ कता जान्छ?
आलुबारी पनि जान्छ, गुम पनि जान्छ।
ए यो चाहिँ आलुबारी गुम्बा, यो 6 इन्चीको। यो पाइप देखिरहेको यो चाहिँ
अब यो पानीहरूको वास आउँछ, यो छैन, ऊ अब गइसक्यो। यो चाहिँ अब बिजुली चलाउने परको त्यो पावर नै यही हो। मोटर चाहिँ पर छ, ऊ पर छेउमा मोटरको त्यो उस पर स्टार्टर। यहाँ चाहिँ आएर सबै जग्गामा पानी यहाँबाट डिभाइड हुन्छ बत्ती चाहिँ। यो चाहिँ हाम्रो रुम हो।
ड्युटी
बत्ती छैन।
लाइट पनि छैन, लाइट छैन,
छैन।
उपर बाँडेको होला।
लाइट छैन, लाइट छैन।
यहाँ छ नि खाता किताबहरू
यो चाहिँ ड्युटी रुम हो। यो ड्युटी रुम हो।
आउनु त यहाँ खाता किताब हेर्नु।
यताबाट चाहिँ बन्द गरेको छ।
ऊ त्यहाँ लेखेको हेर्नुहोस् न,
पर पम्पिङ हाउसको मोटर यहाँ थियो, पिएचईको पानी यहाँ माथि ठेल्ने उता ठेल्ने यो भित्र थियो। अहिले कोठामा चाहिँ बन्द छ।
यहाँनिर यो ब्रिटिस गर्नु
यो रेन्जहरू छ अङ्कल। अङ्कल यो
यो स्टोभहरू हेर्ने चाहिँ गर्ने स्टोभहरू, स्टोभ चलाउनु पऱ्यो। 9 इन्ची, 6 इन्ची, 8 इन्ची, 2 इन्ची, 4 इन्ची, यो 8 इन्ची ऊ त्यो ठुलो चलाउने हो।
एकछिन यो बन्द गर्नु जेसिबी गर्नु।
यो स्टोभहरू चलाउने। यो फिल्टर यो उहिले बजाएको भयो। अब सप्लाई हेर्नुहोस्, अघि खै स्टोभ, ठुलो स्टोभ
राख्यो भित्र राखिदियो, ल्याउनु
ऊ यहाँ चाहिँ देखाउनु पऱ्यो नि।
सब ल्याउनु रे भन्नु।
अब यहाँदेखि यता सबै अघि भित्रदेखि सप्लाई भयो, अब यो सब सप्लाई। यो हो रकबिल,
कहाँ भन्नुभयो?
रकबिल।
ए यो रकबिल।
यो स्टोभले पनि घुम्छ यो।
यो यहाँ जान्छ फेरि हेर्नुहोस् न, यहाँ नै
अब नचलाऊ। यो 9 इन्ची सम्पाल
9 इन्च। अब हेर्नुहोस् यहाँ सब फिट हुन्छ यो।
सम्पाल जान्छ यो चाहिँ।
यहाँ फिट हुन्छ,
यो कहाँ भने 9 माइल, 9 माइल।
यहाँ फिट हुन्छ।
यो सम्पाल हो 9 इन्ची।
सम्पाल
अब त्यो वास आउट हो त्यो रम्बीको पानी,
रम्बीको पानी हो,
रम्बीको पानी छ।
खोलेको खोलिदिएको अहिले।
यो कहाँ जान्छ पानी?
यो भित्र पम्पमा जाने हो, भित्रमा जाने पानी हो, रम्बीबाट आएको।
अब यो पानी यहाँ आएर यसो पर्छ, यो खोलेर पनि यो भित्र यसो पर्छ 8 इन्चीमा। अब यो रम्बीकोबाट आउने स्टप यही हो, पर्दैन।
यो चलाइदिनु पर्दैन, यहाँ न,
अङ्कल यो चाहिँ रम्बीबाट आएको है, रम्बीबाट आएको पानी हो यो,
रम्बीको पानी हो यो, 2 इन्ची पानी हो।
यहाँ आउनु न। अब यो सबमा भिड हुन्छ यहाँ त, कस्तो चाहिँ बनाएको छ होला हेर्नुहोस्।
ब्रिटिसले बनाएको है यो।
यो पानी चाहिँ उताबाट गएर यहाँबाट आएर यता आउँछ हो, यो वास छ।
ब्रिटिसको हो सबै। म त लाभ पर्दैन हेर्नुहोस् त।
अहिले यो यहाँबाट पनि यहाँ आउँछ, भएर नखोलेर पानी चुन्छ मिलेर। अब यो भयो सप्लाई भयो होइन, रम्बी सम्पाल घुम जोरबङ्गला। अब जोरबङ्गलाको 2 इन्चीभित्र 6 इन्ची देख्नुभयो, त्यहाँबाट पनि जान्छ। यहाँ छ यो 2 इन्ची जोरबङ्गला।
यो जोरबङ्गलाको है अङ्कल?
अब यो पानी फेरि उताबाट आएर गएर यहाँ जान्छ। अब आउनुहोस्, रम्बीको पम्प यो हो,
ए रम्बीको
पम्प हाउस यो हो।
रम्बीको अलग्गै रहेछ।
यहाँ पनि यही पम्प छ, यो दुईवटा, 1 2 1 1 2।
यो इन्डियन है अङ्कल? इन्डियन यो।
इन्डियन यो पिएचई, पिएचईको यो,
यो चाहिँ रम्बीको पम्प रहेछ, पिएचईको है।
यो पिएचईले बनाएको। अब उताबाट आएको पानी यसमा हुन्छ। यो खोलिदियो भने, यो बन्द गरिदियो भने, यो बन्द गऱ्यो भने चाहिँ यो पम्प चल्दैन। यसलाई खोल्यो भनेदेखि यो पानी यहाँ बसेर यो मोटरलाई स्टार्टर परेको छ, त्यो स्टार्टरले यो मोटर घुम्छ, अनि यो उयो घुम्छ यहाँबाट यो घुमेपछि यहाँ पानी आउँछ, अन्त त्यहाँदेखि पानी पुस हुन्छ, ग्यास पाउँछ। यो भयो रम्बीको। अब 2 नम्बर चलाउँछ भने चाहिँ यसलाई चलाउँछ भने यो ओपन गर्नुपर्छ, अनि यो ओपन गर्नुपर्छ, त्यहाँदेखि यहाँ पानी पस्छ, यो मोटर घुम्छ, त्यहाँदेखि 2 नम्बर स्टार्टले चलाउँछ। अब यो खत्तम भयो, यो पनि खत्तम छ।
सबै खतम भइसक्यो।
यो त बन्द गरेको, यो चलायो भने यो खुला हुन्छ, त्यो पानी चाहिँ यहाँबाट भएर बस्छ। अघि तपाईँले देखाउनु भयो यस्तो हो, यहाँ ठुलो यहाँ सानो,
प्रेसरको लागि क्या।
प्रेसरको हेर्नुभयो नि। अब यो अहिले यताको चल्दै चाहिँ बन्द छ। पानी कसरी जाने भनेपछि सब घरले थिचिसक्यो।
सिस्टमेटिक तरिकाले बनाएको है। यो हामीले तल देखिरहेको है, अङ्कलले देखाउनु हुँदैछ। यो हेर्नुहोस्, ब्रिटिस टाइमको पानी चाहिँ हाम्रो दार्जिलिङमा कसरी डिस्ट्रिब्युट हुन्थ्यो। अब तपाईँहरूले सम्पूर्ण जानकारी त हेरिहाल्नुभयो। यहाँ अगाडि आएपछि जो सिँढीबाट अलिकति अगाडि पर हेर्नुहोस् त, ब्रिज जस्तै देखिरहेछ, त्यसको मुनिपट्टि पाइपहरू हेर्नुहोस् है। अब त्यहीँ भित्रबाट छिरेर घरको ब्याक साइडबाट उता गएर चाहिँ दार्जिलिङको सबै जग्गामा चाहिँ यसरी पानीहरू वितरण गरिने काम अहिले पनि भइरहेछ होइन साथी? अब यो एकदमै ऐतिहासिक मजा आयो आज यो सम्पूर्ण हाम्रो फिल्टर हाउसको जानकारी पनि हाम्रो यहाँ अङ्कलबाट पायौँ है। अङ्कल अब छोरा, अङ्कलको छोरा हुनुहुन्छ यहाँ अङ्कल है, अनि यहाँ अङ्कलको यतापट्टि छिमेकी भाइ है, अनि एकजना ड्राइभर भाइ चाहिँ अगाडि यता गइसक्नुभयो। सम्पूर्णले मलाई धेरै सहयोग दिनुभयो है। अब यो ब्लग अलमोस्ट आधा घन्टै भइहालेछ। अनि योभन्दा अगाडिको ब्लग मैले यसलाई दुई भागमा बनाएको, किनभने यो पहिलाको ब्लग पनि धेरै लामो भयो। त्यसले गर्दा तपाईँहरूले त्यो ब्लग हेर्नुभएको छैन भने सिङचेल धाप नर्थ लेक अनि साउथ लेकको इतिहास तपाईँहरूले त्यो भिडियोमा गएर चेक गर्नुहोस्। हामीले सम्पूर्ण जानकारी त्यहाँ दिने कोसिस गरेका छौँ। अनि यो सेकेन्ड ब्लग पनि हजुरहरूलाई कस्तो लाग्यो है, हामीले यो जोरबङ्गलाको फिल्टर हाउसमा आएर समाप्त गऱ्यौँ है। अनि हाम्रो यहाँ स्पेसली अङ्कललाई धेरै धेरै धन्यवाद है। अब अङ्कलले चाहिँ बिचरा कान अलिकति कम्ती सुन्नुहुन्छ र पनि उहाँले 99 वर्ष, यो अक्टोबरमा 100 वर्ष पुग्नु हुँदैछ, यस्तो राम्रो जानकारी दिनुभयो। यो त हाम्रो लागि एउटा गर्वको कुरो हो। यो तपाईँले यो भिडियोलाई धेरै सेयर गर्नुपर्ने हो है, किनभने अब 99 वर्ष पुगेको मानिसले, एकजना अब वृद्ध हाम्रो अङ्कलले टाइगर हिल जस्तो जङ्गलमा गएर इन्फर्मेसन दिनु, जानकारी दिनु भनेको यो खेलाइचीको कुरो चाहिँ होइन है। बिचरा अङ्कलको प्यान्टहरू पनि हेर्नुहोस्, यहीँ यस्तो मैला मैला भएको छ है। अब यो सबैले गर्नु पनि सक्दैन है, तपाईँहरूले पनि सोचेर हेर्नुहोस्। अब हामी त 70 पनि काट्छौँ काट्दैनौँ है, हामी यहाँ जति यहाँ साथीहरू पनि हाँस्दैछ है, हामी 70 पनि मुस्किल छ। तर अब यहाँ अङ्कलले 100 वर्ष पुग्नु केही महिना छ। अब जङ्गल, अब टाइगर हिलको त्यस्तो डरलाग्दो घना जङ्गलभित्र गएर त्यस्तो अप्ठ्यारो बाटो तपाईँहरूले त्यो पहिला भिडियोमा हेर्नुभयो होला, त्यस्तो ठाउँमा गएर हामीलाई यस्तो जानकारी दिनुभयो है। तपाईँहरूलाई अवश्य मन पऱ्यो होला, आशा गर्छु तपाईँहरूलाई धेरै मन पऱ्यो होला है। आउँदो दिनहरूमा यसरी साथ सपोर्ट दिनु होला। यो ब्लग तपाईँहरूले सम्पूर्णले सेयर गरिदिनु होला, ताकि हामी पहाडवासी मात्र नभएर देश विदेशमा छरिएर बसेको हाम्रो गोर्खाली परिवारहरूसम्म पुगोस् हाम्रो दार्जिलिङको हरेक इतिहासहरू है। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हाम्रा यहाँ अङ्कललाई, साथीलाई पनि है, तपाईँले के भन्न चाहनुहुन्छ साथी अन्तमा?
म त एकदमै अब, म त के भन्नु, अब एकदमै अब बाबाले अब एकदम जानकारी दिनु सबैलाई, अब एकदमै खुसी लाग्यो, किनभने अब कतिवटा चिज मैले पनि आज थाहा पाएँ। अब अरू त के भन्नु, अब अरू मेन चाहिँ अब धेरै धेरै धन्यवाद छ तपाईँलाई चाहिँ, अब आएर तपाईँको व्यस्तताको टाइम छोडेर पनि आएर पनि उयो गर्नुभयो, सबैलाई यस्तो जानकारीमूलक चिजहरू के अरे सम्झाइदिनु भयो, मतलब बाँडिदिनु भयो सबैलाई। यो चाहिँ एकदमै धेरै धेरै आउँदो भावी पिँढीहरूलाई पनि यस्तो सोचोस् कि यो जमानामा यस्तो रहेछ यो चिज, यो जमानामा यस्तो यस्तो भएको रहेछ भनेर यो रोचक चिजहरू अब ठिक होस्।
इतिहास कहिले मर्दैन
इतिहास कहिले मर्दैन, त्यही हो। हस् हुन्छ, धन्यवाद।
ल हुन्छ, साथीलाई धेरै धेरै धन्यवाद। ल साथीहरू है, यो ब्लग यहीँ समाप्त गर्दैछु। हामी अब यो जोरबङ्गला कति सुन्दर दृश्य देखाइरहेको छु, यहाँ हामी अगाडि गइरहेछौँ। तपाईँहरूलाई अब नेक्स्ट ब्लग धेरै ऐतिहासिकहरू छ है, तल हाम्रो तुन्सुङदेखि मुनिको रोपवेहरू पनि छ, त्यो पनि तपाईँहरूले देखाउने छु आउँदो दिनहरूमा है। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।